Welcome back to my another episode. This is Ajay Tamang. Welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानल अजय तामाङ। आज चाहिँ अब के भन्नु, अब ड्युटीबाट भर्खर आइयो, खाना चाहिँ तातै बनाइयो, तरकारीले हल्का तताएर बेलुकै बनाएको तरकारीसँग भात खाँदैछु। अब यस्तै छ आइटमहरू पाकेको, अब के भन्नु र हैन, परदेशी बसाइमा जे जस्तो मिठो मसिनो छ एक्लै बसेर खानुपर्ने अवस्था छ।
ट्याक्सी कट भनेपछि रविवार।
अब let's enjoy है, अब के भन्नु हैन। ल यो अब स्टार्ट गरेँ। अब मैले यहाँ यत्रो खुर्सानी पनि अब पिरो अलिकति खानुको पनि फेरि अलिकति छ नि त, जिउरोलाई चटक दिनु पर्यो। ल यस्तै छ है। अब यो खुर्सानी टोक्दैछु हैन, तर हाम्रो नेपालको लोकल डल्ले खुर्सानी के भन्छ, घिउ खुर्सानी भन्छ हैन, त्यो खालको जस्तो पिरो चाहिँ छैन। जस त्यस्तै टेस्ट दिनु खोज्छ, तर यसले प्रयास मात्र गरेको छ क्या, तर not enough है।
एकजना सोल्टी सकेछ क्या।
यसले त्यसको फ्लेभर हल्का देला देला जस्तो मात्र गर्छ, तर
न टोकन अलि गएर बताइदिनु।
त्यस्तो त्यसले डोज दिन सकेको छैन। नभए यति टोक्दा त अघि त म रातो नै पिरो भइसक्थ्यो।
अलि।
अब खाना खाएर सकियो गाइज। अब जति उब्रेको तरकारी भरे बेलुकालाई फेरि राख्नै पर्यो। बेलुका कतिखेर उठिन्छ, बेलुका अलिक पकाउनु अल्छी लाग्यो भने त यही खाएर भयो नि ड्युटी चलिदिनु पर्छ। हेर्नुहोस् यस्तै छ, बसी बिहालो चलाउनु पर्यो। अब यसलाई फ्रिजमा त आफ्नो खाना त सेफ राख्नु पर्यो नि, हल्का भयो नि फ्रेस हुन्छ। ल अब खाएको भाँडालाई त साफ हान्नु पर्यो गाइज। घरकोपट्टि आएर त पक्कै साफ हान्दैन, यहाँ त घरकोपट्टि ल्याउन त निकै महँगो छ, त्योभन्दा बरु आफ्नै हातले यहाँ धुलाइदिन्छ चट्ट पारेर होइन। ल कपडा धोएर सुकाउनु पऱ्यो भनेर आउने बित्तिकै चाहिँ अब कपडा के भन्छ यो वासिङ मसिनमा हालेको, अब कपडा निकाल्नु पऱ्यो गाइस, हालेको छ। अब एउटा हातले मोबाइल समातेको छु, फेरि सबै झरिहाल्छ। अब बाहिरमा सुकाउन जाँदैछु, बाहिर कहाँ सुकाउने भन्ने कुरा नि म देखाउँछु है त। अब लुगा सुकाउने ठाउँ चाहिँ हाम्रो यही रेलिङ हो होइन। अब अन्त बाहिर सुकाउने एलाउड छैन, अब के भन्नु अब होइन, यस्तै छ सिचुएसन, अहिलेलाई यस्तै मेन्टेन गरौँ। अब क्यामेरा होल्डिङ गर्नु मिल्दैन, अब यस्तै गरेर अब काम चलाउनुपर्छ गाइज। अब मोबाइल अब यहाँ मोजा सुकाउनुपर्छ, अब यो अनेक छ होइन, फेरि पेन्टी सुकाउनु हुँदैन यहाँ, फेरि यस्तो छ, पेन्टीलाई चाहिँ भित्रै सुकाउनुपर्छ। अब यहाँको गर्मी तपाईँहरूलाई थाहा छँदैछ नि कतिको गर्मी छ भन्ने कुरो, यो भित्रै सुकाए पनि सुक्ने अवस्था छ, त्यस्तो धेरै हार्ड छैन, भित्रै सुकाए पनि सुक्छ। यहाँको गर्मी तपाईँहरूलाई थाहा छँदैछ नि कतिको गर्मी छ भन्ने कुरो। अब यहाँ आएदेखि नै मैले यही सुकाउँछु, अब अरू केटाहरूले पनि यही सुकाउँछन्, पहिलाको साथीहरूले पनि। अब अहिले यहाँ सुकायो भने बेलुका मलाई लाएर जानलाई एकदम रेडी भइहाल्छ। अब यतिको गरेपछि चाहिँ मेरो काम, अब यो पेन्टी चाहिँ यहाँ सुकाउनु हुँदैन, प्रब्लम हुन्छ। अब कपडा सुकाउने ठाउँमा देखिहाल्नुभयो होइन गाइज। गाइज अघि लुगा सुकाइसके पछाडि, अब खाना खाइसके पछाडि सुत्नु अगाडि एकछिन चाहिँ अब बाहिरको यसो हावा पनि खाइदिइहालौँ भनेर चाहिँ बाहिर निस्केको। अहिले पसिना निस्किरहेछ एकदम, 9:30 जति भइसक्यो होला यतिखेर, एकदम गर्मी छ। अब 10 मिनटको लागि म यसो वक अराउन्ड गरेँ, अब चाहिँ गएर सुत्छु होला है गाइज।
ल